कर्मचारीहरू तथा मेरा प्यारा साथीहरू, सबैमा नमस्कार। आज जुन 5 तारिक आथार्थ विश्व वातावरण दिवस, यस विशेष अवसरमा म कक्षा 5 की छात्रा जाइना फातिमा वातावरण जोगाउन के गर्नुपर्छ भन्ने बारेमा आफ्ना साना विचार राख्न गइरहेको छु। हामी जुन धरतीमा बस्छौँ त्यसले हामीलाई फेर्नका लागि सास, पिउनका लागि पानी र खानका लागि भोजन दिएको छ। तर आज हाम्रा केही नराम्रा बानीहरूको गर्दा, केही नराम्रा बानीको कारण हाम्रो वातावरण फोहोर र प्रदूषित भएको छ। जताततै प्लास्टिकको प्रयोग बढेको छ, नदी नाला फोहोर भएका छन् र रुख काटिँदैछन्। यदि हामीले आजैदेखि आफ्नो वातावरण सफा राखेनौँ भने भोलि हामी नै बिरामी पर्नेछौँ। वातावरण जोगाउन हामीले ठुला ठुला काम गर्नुपर्छ भन्ने छैन। हामी साना नानी बाबुहरूले विद्यालय र घरबाट सुरुवात गर्न सक्छौँ। जस्तै जताततै फोहोर नफाल्ने, फोहोर फोहोरदानीमा मात्र हाल्ने बानी बसाल्ने, रुख रोप्ने, आफ्नो जन्मदिनमा एउटा मात्र भए पनि रुख बिरुवा रोपेर त्यसको हेरचाह गर्ने, प्लास्टिकको प्रयोग कम गर्ने, बजार जाँदा कपडाको झोला प्रयोग गर्ने, पानी र बिजुलीको जगेर्ना गर्ने, काम नलागेको बेला बत्ती निभाउने र धारा बन्द गर्ने। हामी नै भोलिको देशका कर्णधार हौँ। त्यसैले हामीले आजैदेखि आफ्नो वरपर सफा राख्ने र प्रकृतिको माया गर्ने बानी बसाल्नुपर्छ। अन्त्यमा सफा वातावरण, स्वास्थ्य जीवन धनगढी उपमहानगरपालिकाको मेयर आदरणीय गोपाल हमालले चल्नुभएका यस कदमप्रति हामी सधैँ कृतज्ञ रहेका छौँ भन्ने नाराका साथमा आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सबैजनालाई विश्व वातावरण दिवसको शुभकामना।
Thank you.